तपाईँको त अनि श्रीमती पहिला गयो भनेर भन्नुभएको छ होइन? श्रीमती साँच्चै पहिला जानुभयो हो कि खासमा के हो त्यो अलिकति प्रश्न बनाइदिनुहोस्।
होइन, अब कुर्ची खाली नै छ, आशा गरौँ छिट्टै त्यो कुर्ची पनि भरिनेछ।
तपाईँले आश मात्रै गर्ने होला यो त।
डाको छोडेर रुनुपर्छ छोरा मान्छे भएर अर्को लिएर आउने नि दोस्रो श्रीमती एउटाले छोड्यो भने।
हाम्रो नेपाली समाजमा के छ भने छोरा मान्छे रुनु हुँदैन भन्ने एउटा चलन छ, तर जब श्रीमती पहिला जान्छन्, जब गर्लफ्रेन्ड पहिला जान्छन् तब धोका हुन्छ नि। केटा मान्छे पनि यसरी चिच्याएर रुन सक्छ, उसलाई पनि पीडा हुन्छ। साथी मेरो गर्लफ्रेन्ड पहिला गए।
तपाईँले त यो गीत त पूर्व श्रीमतीलाई लक्षित गरेर निकालेको भन्ने छ नि हो?
होइन, मेरो बुढीले डिभोर्स गरी भनेको भए बल्ल त्यो भन्न सुहाउँथ्यो होला होइन। माया गरी भन्थे मैले गर्लफ्रेन्डलाई नि बुढी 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 भन्दा भन्दै अर्कैसँग उडी भने।
शङ्करजीले दोस्रो बिहे गर्ने कि नगर्ने ठ्याक्कै भनिदिनुहोस् त। अब
गर्ने किन नगर्ने, स्योर गर्ने, अब छिटै गर्ने,
ए छिटै गर्ने तपाईँले?
एकदमै छिटै गर्ने र भव्य गर्ने, तपाईँहरू सबैलाई बोलाउने।
होइन, तपाईँले त एकचोटि त धोका खाइसक्नु भयो नि मायामा, फेरि पनि त्यही रहर छ बिहे गर्नु, छोरछोरी जन्माउने, फेरि परिवारमै घुलमिल हुने भन्ने सपना त चकनाचुर हुन्छ अरे नि त एकचोटि सम्बन्ध बिग्रेपछि।
चकनाचुर हुँदैन, तपाईँहरू सबैलाई थाहा होला, एउटा फुल झर्दैमा बोट कहिले पनि सुन्ने हुँदैन। माया गरी भन्थे मैले गर्लफ्रेन्डलाई नि बुढी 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 भन्दा भन्दै अर्कैसँग उडी, दिनरात त अब उसकै तस्बिर सुन्छु होला, उसको यादमा सम्झी सम्झी पागल हुन्छु होला। साथी मेरो बुढी पहिला गई, साथी मेरो बुढी पहिला गई, साथी मेरो बुढी पहिला गई। नपिउने मान्छेलाई पिउने गरायो, राम्रै थियो मेरो मन सिउने गरायो। नपिउने मान्छेलाई पिउने गरायो, राम्रै थियो मेरो मन सिउने गरायो। एक्लै खुसी थिएँ म आयो जिन्दगीमा, छटपटिँदै छटपटिँदै जिउने गरायो। नपिउने मान्छेलाई पिउने गरायो, राम्रै थियो मेरो मन सिउने गरायो। हरि भन न हरि भन न, छैनन् हरि वनमा हाम्रै मनमा। हरि भन न हरि भन न, छैनन् हरि वनमा हाम्रै मनमा। ए छैनन् हरि वनमा हाम्रै मनमा।
शङ्करजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सम्पूर्ण मिडियाकर्मी साथीहरू र सम्पूर्ण मिडियालाई धन्यवाद छ।
नयाँ गीत निस्केको रहेछ बजारमा, साह्रै चर्चा छ नयाँ गीतको। के छ यो गीतको बारेमा, कस्तो खालको प्रतिक्रिया आइरहेछ तपाईँलाई?
प्रतिक्रिया अब मिश्रित रूपको प्रतिक्रियाहरू पाइरहेको छु मैले। अलिकति यङ जेनेरेसनहरूले, अलिकति नयाँ पुस्ताले एकदम राम्रो, एकदम रोमान्टिक गीत, रमाइलो गीत भनिरहनु भएको छ भने अलिकति जो पहिला मेरो दोहोरी गीतहरू मात्रै हेर्दै आइरहनु भएको थियो उहाँहरूले चाहिँ दोहोरी गाउने मान्छेबाट के यस्तो गीत गाएको भन्ने प्रतिक्रिया पनि आएछन्। अब कति कतिले मलाई पागल पनि भन्नुभएको छ, कतिले चाहिँ वाउ दामी पनि भन्नुभएको छ। मैले सबै प्रतिक्रियाहरूलाई चाहिँ एकदम मिश्रित रूपमा ग्रहण गरिरहेको छु।
तपाईँ चट्ट बेहुलाको यो कुर्सीमा हुनुहुन्छ, साइडमा एउटा कुर्सी पुरै खाली छ, यो के हो खासमा?
अब कुर्ची खाली नै छ, आशा गरौँ छिट्टै त्यो कुर्ची पनि भरिनेछ।
तपाईँले आश मात्रै गर्ने होला यो त।
होइन, अब त्यस्तो सम्भावना पनि हुन्छ जिन्दगीमा होइन, अगाडिका दिनहरूमा ढिलो चाँडो हुन पनि सक्छ, आशा गरौँ न।
तपाईँको श्रीमती त पहिला गइन् रे, के हो कुरो?
गीतमा मेरो गर्लफ्रेन्ड पनि पहिला गयो, बुढी पनि पहिला गयो भनेर मैले त्यो गीत गाएको छु र सबैले एकदम मन पराइदिनु भएको छ। टिकटकमा पनि हेरेको हेरे हुनुहुन्छ, मलाई म्यासेज पनि आएको आएछ, फोन पनि आएको छ, ओ my God कस्तो राम्रो गीत निकालेको तपाईँले भनेर। जसले हेर्नु भएको छैन हेरिहाल्नुहोस् है, मेरो आफ्नै युट्युबमा छ, शंकर क्षेत्री युट्युब च्यानलमा।
तपाईँको श्रीमती बिहे भएको थियो पहिला जानलाई शङ्करजी?
होइन, मेरो चाहिँ बिहे भएको छैन होइन, तर गीत हो यो। मैले एउटा इन्टरटेन गराउनको लागि यस्तो किसिमको गीत गरायो भने चाहिँ मेरो नगए पनि आजभोलि हाम्रो नेपाली समाजमा धेरैका श्रीमतीहरू पहिला गइरहेछन्, धेरैको गर्लफ्रेन्डहरू पहिला गइरहेछन्। हो, त्यो विषयलाई समेटेर मैले यो गीत गराएको हुँ।
डाको छोडेर रुनुपर्छ छोरा मान्छे भएर अर्को लिएर आउने नि दोस्रो श्रीमती एउटाले छोड्यो भने।
हाम्रो नेपाली समाजमा के छ भने छोरा मान्छे रुनु हुँदैन भन्ने एउटा चलन छ, तर जब श्रीमती पहिला जान्छन्, जब गर्लफ्रेन्ड पहिला जान्छन् तब धोका हुन्छ नि। केटा मान्छे पनि यसरी चिच्याएर रुन सक्छ, उसलाई पनि पीडा हुन्छ भनेर मैले देखाएको हो यो चाहिँ।
तपाईँ रोइदिनुहोस् अहिले त्यसो भने।
मेरो गर्लफ्रेन्ड पहिला गए, साथी मेरो गर्लफ्रेन्ड पहिला गए। छोटो भिडियो है त।
बौलायो भन्ला नि फेरि शंकर क्षेत्री त पागल भएछ भन्ला।
कला हो, कला हो, कला हो, कला देखाउन पाइन्छ। रुनु पनि एउटा कला हो होइन, गाउनु पनि कला हो, हाँस्नु पनि कला हो। यो मैले कला देखाएको हो। यहाँ अब हेर्ने मान्छेले कस्तो प्रतिक्रिया दिनुहुन्छ, कसरी दिनुहुन्छ, त्यो हेर्नेहरूको समस्या हो।
तपाईँ नकारात्मक टिप्पणी हुन थाल्यो नि अहिले, शंकर क्षेत्री त साँच्चीकै के बौलाएछन् कि के हो भन्न थालेछन् कमेन्टमा।
होइन,
हेर्नु भएको छ तपाईँले, पढ्नु भएको छ कमेन्टहरू?
कमेन्ट पढेको छु, भन्नुभएको छ कोही कोही, किनकि अब जब अलिकति परिवर्तन हामीलाई अलिकति स्वीकार गर्न गाह्रो हुन्छ, चट्ट दौरा सुरुवाल लगाएर दोहोरी गीत गाइरहेको मान्छेले यो कस्तो खालको गीत गायो भन्ने परिरहेछ मान्छेहरूलाई। त्यही भएर त्यस्तो दर्शकहरूले चाहिँ मलाई जसले दोहोरी अपेक्षा गर्नुहुन्छ मबाट, उहाँहरूले गरेको प्रतिक्रिया हो। तर म बौलाएको छैन, होस मेरो ठिकठाकमा छ, सधैँ पनि कहिले पनि बौलाउँदैन शंकर क्षेत्री। यो कुरामा तपाईँहरू ढुक्क हुनुहोला।
यो गीतमा मात्रै सीमित हो भनेपछि
गीतमा मात्रै हो, तर वास्तविक जीवनमा कतिको पनि मिल्न सक्छ।
तपाईँको त अनि श्रीमती पहिला गयो भनेर भन्नुभएको छ होइन? श्रीमती साँच्चै पहिला जानुभयो हो कि खासमा के हो त्यो अलिकति प्रश्न बनाइदिनुहोस्।
होइन, पहिला गएको होइन, होइन, म त अनम्यारिड छु अहिले, तपाईँ सबैलाई थाहा छँदैछ होइन।
तपाईँ अनम्यारिड हो?
म अनम्यारिड अहिले चाहिँ।
ओहो।
पहिला अब के के भयो सबैलाई थाहा छँदैछ, अहिले चाहिँ अनम्यारिड छु, म सिङ्गल छु।
तपाईँ त उहाँ उहाँतिर रुनुभयो, केटा मान्छे भएर रुनुहुन्छ र भनेर अघि कविराजीले प्रश्न तपाईँलाई गरिहाल्नु भएको छ होइन? साँच्चै तपाईँको गलफ्रेन्ड पहिला गयो भने, बुढी पहिला गयो भने त्यस्तै गरेर रुनुहुन्छ तपाईँ?
रुन्छ नि, मैले कति मान्छेहरू रोएको, हात काटेको, छटपटेको, तडपेको मैले मेरै आँखाले देखेको छु। त्यो कथाहरूलाई मैले चाहिँ यो गीत मार्फतबाट देखाएको हुँ।
तपाईँले हात काट्नु भएको छ नि शङ्करजी, हो त्यो प्रेमिकाले छोडे पछाडि?
छैन, हात काटेको छैन, कहाँ हात काट्नु, म त्यस्तो हात काट्ने मान्छे होइन, होइन।
देखाउनुहोस् त तपाईँको हातहरू पनि आज।
बरु ट्याटु चाहिँ खोप्न मन छ मलाई, एउटा सुन्दरी कोही पाइयो भने।
कसको नामको?
ए सुन्दरीको खोजीमा हो तपाईँ।
ओहो, सुन्दर टन्नै छ भनेर भन्छ नि तपाईँको सुन्दरी त।
हेन्सम मान्छेको टन्नै होला नि भनेर अड्कल गर्नु एउटा कुरा हो होइन, तर अहिलेसम्म खासै त्यस्तो छैन। म हेर्दैछु, भ्याकेन्सी ओपन छ।
तपाईँले त यो गीत त पूर्व श्रीमतीलाई लक्षित गरेर निकालेको भन्ने छ नि, हो?
होइन, मेरो बुढीले डिभोर्स गरी भनेको भए बल्ल त्यो भन्न सुहाउँथ्यो होला होइन, त्यो भनेको छैन मैले। मेरो गलफ्रेन्ड पहिलाकै
तर तपाईँले त ऱ्याप भन्दाखेरि त्यस्तै भन्नुभएको छ नि, ऱ्याप तपाईँको ऱ्याप कला पनि राम्रो देखेको छ।
ऱ्यापमा मैले भनेको छु, माया गरी भन्थे मैले गर्लफ्रेन्डलाई नि बुढी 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 भन्दा भन्दै अर्कैसँग उडी भने त्यो गर्लफ्रेन्डसँगकै विषयवस्तु हो होइन। त्यो हिसाबले गर्दाखेरि एउटा लभ परेको जोडीले जब ट्राजेडी हुन्छ, जब ब्रेकअप हुन्छ, त्यसपछि चाहिँ उसले गर्लफ्रेन्डलाई, आजभोलि गर्लफ्रेन्डहरूलाई पनि बुढी भन्ने चलन छ केटाहरूले माया गरेर होइन, तर जब ऊ छोडेर जान्छ तब त्यसपछिको चाहिँ कन्डिसन देखाएको यो गीतमा चाहिँ।
शङ्करजीले दोस्रो बिहे गर्ने कि नगर्ने ठ्याक्कै भनिदिनुहोस् त।
गर्ने, किन नगर्ने, स्योर गर्ने, अब छिटै गर्ने,
ए छिटै गर्ने तपाईँले?
एकदमै छिटै गर्ने र भव्य गर्ने, तपाईँहरू सबैलाई बोलाउने, तपाईँहरू सबैजना जन्ती जाने।
मिति तोक्नुहोस्।
मिति त अहिले तोक्न मिल्दैन, मिति तोक्न मिल्दैन साथीहरू, मिति तोक्न मिल्दैन। अब छिटोभन्दा छिटो तपाईँलाई म जानकारी गराउँछु।
होइन, तपाईँले आज भन्नै पर्छ क्या शङ्करजी, कहिले गर्ने तपाईँ बिहे?
अब नतोकेको मिति मैले कसरी भन्ने ल भन्नुहोस् त?
तपाईँ कोही युवतीको प्रेममा हुनुहुन्छ अरे हो? गायिकाको प्रेममा हुनुहुन्छ अरे त तपाईँ त, कलाकारको प्रेममा।
गायिकाको प्रेममा छैन म गायिका मोडलहरूको प्रेममा छैन यति बेला।
कसको हुनुहुन्छ?
हामीले त मोडलको नामै ल्याएको छैनौँ त, मोडलको त हामीले नामै ल्याएको छैनौँ त।
हजुर होइन, मैले भन्न खोजेको कलाकारिता लाइनसँगको भन्न खोजेको,
ओके,
ए भनेपछि तपाईँ कसैको प्रेममा हुनुहुन्न अहिले?
प्रेममा छैन। अब हुने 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 जस्तो चाहिँ भइरहेछ।
ए कहिले 81 सालभित्र हुन्छ कि 85 साल कुर्नुपर्छ शङ्करजी?
81 साल त अहिले यही नै हो होइन, माघ आइसक्यो, 82 सालसम्म चाहिँ यसो केही लक्षण देखा पर्न सक्छ है।
अनि घर गाडीको पनि चर्चा भएको थियो, शङ्करजीले काठमाडौँमा करोडौँको घर गाडी खरिद गर्दैछन् भन्ने कुरा थियो, के हो सत्य कुरा भनिदिनुहोस् त आज तपाईँले।
एकदमै अब सङ्घर्ष गर्न लागेको थुप्रै वर्ष भइसक्यो, 10-11 वर्ष भइसक्यो। अब एउटा घर होस्, गाडी होस्, त्यो गाडीको छेउमा बस्ने चट्ट एउटा कोही राम्री सुन्दरी होस् भन्ने चाहिँ इच्छा छ मेरो। अब त्यसको तयारी हुँदैछ बिस्तारै।
भनेको त्यो रहर छ तपाईँलाई अझै पनि सुन्दरीलाई कहाँमा राखेर हिँड्ने, साइडमा आडमा।
भर्खरको मान्छे छु होइन, अझै उमेर छ मेरो, रहर त सबैको हुन्छ नि, यही बेलामा रहर नभए कहिले हुन्छ रहर भन्नुहोस् त?
अनि तपाईँले त एकचोटि त धोका खाइसक्नु भयो नि मायामा, फेरि पनि त्यही रहर छ बिहे गर्नु, छोरछोरी जन्माउने, फेरि परिवारमै घुलमिल हुने भन्ने सपना त चकनाचुर हुन्छ अरे नि त एकचोटि सम्बन्ध बिग्रेपछि।
चकनाचुर हुँदैन, तपाईँहरू सबैलाई थाहा होला, एउटा फुल झर्दैमा बोट कहिले पनि शून्य हुँदैन, एउटा तारा झर्दैमा पनि आकाश शून्य हुँदैन। त्यही भएर शङ्कर क्षेत्रीको जोस जाँगर हिजो जस्तो थियो आज पनि त्यस्तै छ, भोलि पनि त्यस्तै छ, पर्सि पनि त्यस्तै हुनेछ।
भनेको मन परेको फुल सुके पनि रसै रस भने जस्तो हो क्या शङ्करजी?
त्यहाँ मुनि छ।
यो त भन्न मिल्दैन, किनकि सुकेको फुल त रस हुनु हुँदैन होइन। जुन कुरा झरिसक्यो सुकिसक्यो त्यसमा रस खोज्दिनँ म, तर एउटा फुल झर्दैमा अर्को फुल नफुलाउने भन्ने चाहिँ हुँदैन है गाइज।
भनेको तपाईँ फुल फुलाउँदै हुनुहुन्छ, फुल उमार्दै हुनुहुन्छ तपाईँ। अब
अब यसो फुल उमार्ने तयारी बिस्तारै बिस्तारै हुँदैछ।
तपाईँ अहिले केमा व्यस्त हुनुहुन्छ शङ्करजी? दोहोरी पनि गाउन छोड्नुभयो, ऱ्यापतिर लाग्यो तपाईँ, अब ऱ्यापर बन्ने हो?
म एउटा कलाकार हो, कलाकार भइसकेपछि तपाईँहरूले देख्नु भएको छ, गीत आफैले लेखेको छु, आफैले खेलेको छु, आफै आफ्नै युट्युबमा छ मेरो, आफै डाइरेक्सन गरिरहेको छु। मल्टी ट्यालेन्ट भन्नुहोस् न तपाईँहरू, सिधै मलाई मल्टी ट्यालेन्ट भन्नुहोस् कि तपाईँहरू।
तपाईँले भाषण पनि गर्नुहुन्छ उस्तै मिठो, सायरी भन्नुहुन्छ, गजल भन्नुहुन्छ।
ल हेर्नुहोस् त, म त्यही भएर बहुमुखी प्रतिभाको धनी भनिन्छ यस्तो मान्छेलाई नेपालीमा।
तपाईँसँग के के क्षमता छ, लुकेका क्षमताहरू होला नि, अरू पनि भनिदिनुहोस् न।
गीत लेख्छु, गाउँछु होइन, त्यसपछि गएर अभिनय गर्छु, डान्स गर्छु, त्यसपछि गएर अब गीतका आफै लेख्नेदेखि लिएर दोहोरी गाउने, अब ऱ्याप तपाईँले देखिसक्नुभयो, कडा कडा ऱ्याप पनि हान्छु मैले, यस्तो यस्तो धेरै छ।
एउटा ऱ्याप हानिदिनुहोस् आज।
र्याप हान्थ्यो।
हान्दै हान्दै शङ्करजी हो,
त्यही गीतको हालौँ है।
हुन्छ हुन्छ, ओके, त्यही गीतको ल।
त्यही गीतको कुरा गर्दैछु। हुन्छ,
माया गरी भन्थे मैले गर्लफ्रेन्डलाई नि बुढी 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 भन्दा भन्दै अर्कैसँग उडी, दिन रात त अब उसकै तस्बिर सुन्छु होला, उसको यादमा सम्झी सम्झी पागल हुन्छु होला। साथी मेरो बुढी पहिला गई, साथी मेरो बुढी पहिला गई, साथी मेरो बुढी पहिला गई।
तपाईँलाई त यस्तो नराम्रो नराम्रो कमेन्टहरू आएको छ नि, म एक दुईवटा कमेन्टहरू चाहिँ पढ्छु।
त्यो नराम्रो कमेन्टको कुरा नगर्नुहोस्, त्यो नराम्रो कमेन्ट गर्नेहरू सब नराम्रै मान्छे हुन सक्छन्, त्यही भएर होइन त्यस्तोतिर नलाग। हाम्रो पोजिटिभ
होइन किन आत्तिनु भयो नि तपाईँ नराम्रो कमेन्टको कुरा गर्दा शङ्करजी?
तपाईँ आत्तिनु भयो, तपाईँ आत्तिनु भयो, तपाईँ आत्तिनु भयो।
कमेन्ट के आएको छ त्यो चाहिँ भन्नुहोस् त।
यहाँ कस्ता कमेन्ट लेखेका छन् भने यस्तै हुँदै गयो भने शङ्करे एक दिन बौलाउँछ अरे। ल
बौलाउँदैन, म झन् बलियो हुँदै आइरहेको छु है गाइस, यो कुरा ध्यान दिनुहोस्।
तर शङ्करजीको मल्टी ट्यालेन्ट क्षमता उहाँले बुझ्नुपर्छ। अब
अब बुझ्नु पऱ्यो तपाईँ, म बौलाएको छैन। ओहो शङ्कर क्षेत्रीले त दोहोरी गाउँथ्यो, ऱ्याप गाउनु लाग्यो, गीत पनि आफै लेख्दो रहेछ, डाइरेक्सन पनि आफै गर्दो रहेछ भनेर चाहिँ बुझ्नु पऱ्यो कि अब दर्शकहरूले यहाँ बुझ्ने कुरा त्यो।
यो गीत त ताइन तुईको गीतहरू नि शङ्करजी, यहाँ त त्यस्तै प्रतिक्रिया आयो नि हो।
ताइने तुईको गीत, ताइने तुईको गीत होइन, धेरैले मन पराउनु भएको छ, एकदम यो एक्स्ट्रा गीत हो
हजुर, ताइन तुई हातमा लगाए दुई भन्न थालेको छ मैले त।
भन्छन्। अब तपाईँको सबैले राम्रै मान्छन् भन्ने पनि छैन, दर्शक पनि हाम्रो विभिन्न भेराइटीका हुनुहुन्छ। कसैलाई कुन टाइपको गीत मनपर्छ, कसैलाई कुन टाइपको गीत मनपर्छ, कसैलाई कुन टाइपको गीत मनपर्छ। तर म सबै खाले गीतहरू सिर्जना गर्न सक्ने, केही गीतहरू गाउन सक्ने गायक हो। अब कसले दोहोरी मन पराउनुहुन्छ, दोहोरीमा वाह गर्नुहुन्छ, कसैलाई ऱ्याप मनपर्छ, ऱ्याप वाह गर्नुहुन्छ, ऱ्यापले दोहोरीलाई मन पराउँदैनन्, दोहोरीले ऱ्यापलाई मन पराउँदैन, यस्तो छ नि हाम्रो देशमा।
तपाईँ अहिलेसम्म कोही केटीको लागि उहाँ उहाँतिर रुनु भएको छ कि छैन?
केटीको लागि रो छैन, यही गीतको लागि चाहिँ रोइयो।
अनि तपाईँले ढाँट्नु भयो शङ्करजी, रुनु भएको थियो अरे कुनै समय तपाईँ विदेशमा हुँदाखेरि?
विदेशमा हुँदाखेरि त रोइएन, विदेशमा हुँदाखेरि झन् काममै बिजी भयो नि
होइन, हामीले त्यस्तै सुनेका थियौँ। हेर्नुहोस्,
हामीले सुनेका थियौँ तपाईँ सायरी भनेर रुनुहुन्थ्यो अरे 2 घन्टासम्म फोनमा।
ए रुने होइन, सायरीहरू चाहिँ सुनाउँथेँ मैले साथीहरूलाई, सायरी सुनाउने, गजल सुनाउने, कुनै समयको प्रेमिकालाई पनि भनौँ न, त्यति बेला सुनाइन्थ्यो, सुनाइयो।
साथी होइन प्रेमिकालाई भन्नुहोस्।
याद छ तपाईँले त्यो बेलामा भनेका सायरीहरू?
छ नि, यो मैले पहिला पनि सुनाएँ होला सायद तपाईँहरूलाई।
ओके, आज पनि सुनौ न।
नपिउने मान्छेलाई पिउने गरायो, राम्रै थियो मेरो मन सिउने गरायो। नपिउने मान्छेलाई पिउने गरायो, राम्रै थियो मेरो मन सिउने गरायो। एक्लै खुसी थिएँ म आयो जिन्दगीमा, छटपटिँदै छटपटिँदै जिउने गरायो। नपिउने मान्छेलाई पिउने गरायो, राम्रै थियो मेरो मन सिउने गरायो।
आहा, कति राम्रो। जस्तो अहिले के पनि भन्छन् भने शङ्करजी अब मार्केटमा बिक्न छोडे होइन, दोहोरी पनि चल्न छोड्यो, विस्थापित हुँदै गयो, त्यही भएर एकदमै अराजक गीतहरू ल्याउन थाले भनेर मार्केटमा असाध्यै गाई गाई गुइँ छ के।
होइन होइन, त्यस्तो होइन। यो हल्लाहरू मान्छेले अनेकौँ जो अलिकति सफल हुन थाल्छ यहाँ मान्छे खुट्टा तान्नको लागि अनेकौँ भन्छन्, त्योसँग मलाई कुनै सरोकार छैन। म आफ्नो काम गरिरहेको छु। मेरो दोहोरी जुन कि रोदी क्लब तपाईँहरू देखिरहनु भएको छ, बेला बेलामा तपाईँहरू पनि पुगिरहनुहुन्छ, जहिले पनि प्याकको प्याक हुन्छ, धेरै जस्तो पाहुनाहरू आउनु भएको छ, 45जना स्टाफहरूले जागिर खाइरहेछन् मेरो दोहोरीमा होइन।
हो,
आज मात्र तपाईँले तलब दिएर आउनु भएको छ।
तपाईँहरूको अगाडि मैले तलब बाँडेर आएँ। कुनै पनि स्टाफले मेरो दोहोरीमा काम गरेर बिना टाइममा अथवा टाइमभन्दा ढिलो स्यालेरी पाएको रेकर्ड छैन। कोही मान्छेले शङ्कर क्षेत्रीले मलाई 1000 तिर्न छ भन्ने मान्छे ल्याउनु भयो भने म 1000को साथमा 10,000 फिर्ता गर्न सक्छु, बुझ्नुभयो? अहिलेसम्म मैले कसैको पनि कारोबारमा तलमाथि गरेको छैन, बरु मेरै पैसाहरू कतिले खायो होलान्, त्यो आफ्नो ठाउँमा छ होइन। बेला बेला स्ट्याटस पनि लेख्छु मैले, त्यही भएर तपाईँले हेर्नुभयो होला। र अब म बिग्न छोडेँ भन्ने कुरा होइन, म बिग्न छोडेको छैन, मैले आफ्नो कामहरूलाई गरिरहेको छु, निरन्तरता दिइरहेको छु, म अगाडि बढिरहेको छु। राम्रो नराम्रो प्रतिक्रिया त आइरहन्छ, यस्तै यो चलिरहन्छ।
तपाईँको विचारमा शङ्कर क्षेत्री चाहिँ कस्तो खालको मान्छे हो नि?
मेरो विचारमा चाहिँ म एउटा सहयोगी मान्छे हो, एउटा दयाभाव राख्ने, सबैको भलो चाहने मान्छे हो होइन। सबलाई राम्रै गरौँ, कसैको नराम्रो नहोस्, आफूले सकेको सहयोग गरौँ भन्ने एउटा पोजिटिभ थिङ्किङ भएको मान्छे हो शङ्कर क्षेत्री।
शङ्करजी जस्तो अहिले बजारमा अमला अमला भनेर निकै चर्चा छ, अमला होइन, के हो यो अमला भने? फलफुलको नाम त निकै चर्चा हुँदो रहेछ नि बजारतिर।
काजु ऋषि धमला अहिले आयो अमला भन्ने पनि देखिरहेको थिएँ कता कता होइन। अब यो विषयहरू के हो भन्ने कुरा अब आइरहेको छ, झापातिरको कुराहरू हो होइन यो।
हजुर,
अब के के हो त्यो, अब अमला खानु हुँदैन, अमलाले यस्तो गरे, अमला दिएर कसैलाई बलात्कृत गरेको कुराहरू आइरहेको छ होइन, बलात्कार गरेर बच्चै जन्मेको कुरा छ। तर हेर्दाखेरि यसलाई मजाकको रूपमा लिए तापनि अलिक सिरियस कुरा छ है। यो कुरामा मजाक गर्नु हुँदैन। कसैले अमला दिएर, कसैले टफी दिएर अथवा चक्लेट दिएर, कसैले बदाम दिएर, कसैले सुन्तला दिएर त्यस्तो गलत काम गरेको छ भने त्यसलाई कानुनी दायरामा ल्याउनुपर्छ र राज्यको कानुन अनुसार सजाय दिलाउनुपर्छ भन्न चाहन्छु म।
भनेको अमला खानु गलत हो। अब
अमला खानु गलत होइन, तर अमला खुवाएर गलत काम गर्नु चाहिँ गलत हो।
त्यस्ताका विरुद्ध तपाईँहरूको के आवाज रहन्छ त?
मेरो सधैँ बुलन्द आवाज हुन्छ, त्यस्तालाई जेलमा सडाउनुपर्छ भन्ने आवाज हुन्छ जहिले पनि।
शङ्करजीले चाहिँ अमला खाने कि नखाने त अब?
खान्छु म त झन् गायक भएको कारणले गर्दाखेरि बेला बेलामा आवाजलाई राम्रो हुन्छ भनेर अमला चाहिँ बेला बेलामा खान्छु, मिठो हुन्छ, स्वास्थ्यको लागि राम्रो पनि छ। आयुर्वेदले पनि अमला खानु भनेको स्वास्थ्यको लागि भिटामिनहरू, भिटामिन सीदेखि लिएर धेरै भिटामिनहरू पाइने एउटा तत्त्व हो, एउटा फल हो, यो खानुपर्छ।
काजुको जस्तै अमलाको पनि ह्वात्तै भाउ बढ्यो भनेर भन्छन् नि अहिले बजारमा, हो?
म किन्न चाहिँ गएको छैन अमला, किन्न भाउ बढ्यो कि बढेन त्यो मलाई थाहा भएन होइन, तर अमला खानुपर्छ गाइस, सबैजनाले खानुपर्छ भन्न चाहन्छु।
तपाईँले काजु निकै मन पराउनुहुन्छ अरे नि हो?
मनपर्छ, काजु खायो भने यस्तो इनर्जी आउँछ नि, हेर्नुहोस् इनर्जी यस्तो आउँछ काजुले, तपाईँलाई बुलन्द रूपमा बोल्न सक्ने यो शक्ति जुन म बोलिरहेको छु, म हिजो काजु खाएको थिएँ हेर्नुहोस्, त्यही काजु खाएको भएर आज दमदार बोलिरहेको छु।
तपाईँले 1 किलो काजु खाएर आउनु भयो अरे नि आज अन्तर्वार्ता दिनलाई?
हजुर,
1 किलो काजु खाएर आउनु भयो अरे नि अन्तर्वार्ता दिनलाई हो?
1 किलो नै त नभनौँ, यस खाइयो होला 300-400 ग्राम, 2-3 प्याकेट।
त्यही भएर तपाईँ चम्किलो भयो।
चम्किलो त जन्मजाति यस्तै हो म, त्यही पनि काजुले अझ चम्कायो होला।
ए भनेपछि त्यस्तो शक्ति छ है काजुमा।
होइन, काजु भनेको त एकदम राम्रो कुरा हो, इनर्जी दिने, शक्ति दिने राम्रो चिज हो, त्यही भएर काजु सबैजनाले खानु होला, काजु पनि खानुहोस्, अमला पनि खानुहोस् है गाइज।
भनेपछि अमलाको गलत प्रचार नगर्नुहोस्।
नगर्नुहोस्, तर त्यो अमला दिएर काजु दिएर मान्छेलाई हमला चाहिँ गर्न पाइँदैन, यो कुरामा चाहिँ ख्याल गर्नुपर्छ सबैले।
त्यो शङ्करजीले त्यस्तो थाहा पाउनु भयो भने एकदम बुलन्द आवाज उठाएर तुरुन्तै कारवाही गर्नुहुन्छ।
त्यस्तोहरूको कारबाही गर्नको लागि, त्यस्तोलाई कानुनको दायरामा ल्याउनको लागि तपाईँ हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म।
ओके, अब शङ्करजी के छ, के तयारी हुँदैछ? तपाईँ त विदेश पनि जाँदै हुनुहुन्छ भन्ने हल्ला छ,
अब मेरो दुबई जाँदैछु, प्रोग्राम छ, त्यसपछि फेरि अन्य देशहरूमा पनि मेरो अप्लाई भइरहेको छ। अब हेरौँ छिटै म मेरो अलिकति वैदेशिक यात्रा चाहिँ अब यो 2-3 महिनाको अवधिमा अलिक धेरै नै छ,
भनेको भ्याइ नभ्याइ छ तपाईँलाई अहिले?
त्यस्तै भन्नु पऱ्यो। अब नेपालको मेला महोत्सवमा त म खासै हिँड्दिनँ, तपाईँलाई थाहै छँदैछ होइन।
हो हो हो।
नेपालको मेला महोत्सवमा मलाई जाने एकदम इरिटेट लाग्छ कि, किनभने जानु पऱ्यो, कहाँ कहाँ जानु पऱ्यो, 2-3 दिन खेर जान्छ, यता आफ्नो बिजनेस छ, व्यवसाय छ, यतातिर सबै फेरि चौपट हुन्छ। त्यो भएर म नेपालभित्र त खासै हिँड्दिनँ, कहीँ कहीँ आफूले भनेअनुसार पेमेन्ट आयो भने मात्र हिँड्छु। अब धेरै जसो विदेश टार्गेट हो मेरो चाहिँ कार्यक्रमको लागि।
कि डिमान्ड नआएर हो नेपालको कार्यक्रममा नहिँदा तपाईँ?
शङ्कर क्षेत्रीले डिमान्ड आउँदैन भन्नुहुन्छ तपाईँ, आएको छ कि छैन होला भन्नुहोस् त।
अच्छा भनिदिनुहोस्, तपाईँलाई कतिको डिमान्ड छ त मेला महोत्सवमा?
डिमान्डेड कलाकारै हो म, तर मैले एकदम सिलेक्टेड काम गर्ने भएको कारणले गर्दाखेरि म हिँड्दिनँ नेपालभित्र चाहिँ।
तर हामीले सुनेको त शङ्कर क्षेत्रीलाई एउटा पनि प्रोग्राम छैन नेपालमा।
छ किन नहुनु, मलाई बोलाइरहेको हुन्छ नि, अस्ति पनि महोत्सवहरूबाट फोन आइरहेको थियो, मैले चाहिँ दाइ आउँदिनँ। र एउटा तितो यथार्थ के पनि छ भने अब उहाँले भने जसरी गएर, अब उहाँले भनेकै एमाउन्टमा गएर गीत गाएर आउन सकिन्न होइन। म यता पनि व्यस्त भएको कारणले गर्दाखेरि, मेरो व्यवसाय भएको कारणले गर्दाखेरि म त्यसरी हिँड्दिनँ। तर राम्रो पारिश्रमिक दिएर इज्जतका साथ राम्रोसँग कसरी बोलाउँछ भने म गइ पनि रहेको छु बेला बेलामा।
तपाईँ त भर्सटाइल मान्छे होइन, जेमा पनि पोख्त हुनुहुन्छ। कति लिनुहुन्छ नि एउटा मेला महोत्सवमा जानुभयो भने एउटा स्टेजको चाहिँ?
शङ्कर त्यो चाहिँ नभनौँ, त्यो चाहिँ आयोजकसँगै डिल हुने कुराहरू हो होइन। तर म जहाँ जान्छु त्यहाँ स्टेजमा आगो लाउँछु भन्ने कुरा चाहिँ म प्रमाणित गर्न सक्ने मान्छे हो कि।
आगो लाग्यो भने त भागाभाग होला नि शङ्करजी फेरि सबैको।
आगो भन्नाले पर्फर्मेन्सको हिसाबबाट भन्न खोजेको मैले।
त्यस्तो क्षमता तपाईँसँग छ, दर्शकलाई नचाउने, झुमाउने, रुवाउने, हँसाउने सबै।
नचाउने झुमाउने, दोहोरी भने दोहोरी, ऱ्याप भने ऱ्याप, डान्स भने डान्स होइन, गजल भने गजल, साहित्यका विभिन्न विधाहरू के कस्तो टेस्ट चाहनुहुन्छ तपाईँ, म त्यस्तै टेस्ट दिन सक्ने मान्छे हो कलाकारिता लाइनमा चाहिँ है।
अब त्यसो भए रुवाउनुहोस् न हामीलाई आज, ठ्याक्कै रुवाइदिनुहोस् त अब।
अब तपाईँलाई रुवाउने, म रुन्छु, तपाईँहरू पनि सँगै रुनु न त त्यसो भए।
ओके, ल ल ल, फेरि रुन पर्यो ल, कि हाँसौँ यो पटक?
हाँस्ने?
अँ
ल म 1 2 3 गर्छु, सबैजना सँगै हाँस्नुहोस् है त।
ल ल, हजुर हाँस्नुहोस् ल।
1 2 3।
ल एकचोटि फेरि रुन पर्यो ल, हाँस्ने रुनी हाँस्ने रुनी गरौँ न।
अरे मेरो गर्लफ्रेन्ड पहिला गए।
अब शङ्करजी के छ नयाँ कोसेलीहरू के के लिएर आउँदै हुनुहुन्छ बजारमा, के को तयारीमा हुनुहुन्छ तपाईँ?
अहिले भर्खरै मेरो नयाँ गीत आयो, नयाँ मेरो गर्लफ्रेन्ड पहिला गई होइन। अब मेरो महाशिवरात्रिमा जय जय शम्भो मलाई केटी कम्बो भन्ने गीत आउँदैछ, त्यसको लागि पनि अब सबैजना रेडी हुनुहोला। त्यस्तै एउटा मिठो अब दोहोरी पनि मैले गाउँछु, मलाई मन पराउने दोहोरीका क्षेत्रका पनि धेरै हुनुहुन्छ दर्शकहरू, त्यो एउटा राम्रो टिमसँग काम पनि गर्दैछु। दोहोरी गीतहरू पनि आउँदैछ।
अलिकति मैले चाहिँ अब कस्तो भने हाम्रो दर्शक विभाजित हुनुहुन्छ नि त, एउटा युवा पुस्ता हुनुहुन्छ, एउटा अलिकति बच्चा जेनेरेसनको हुनुहुन्छ, एउटा अलिकति एजेड हुनुहुन्छ होइन। त्यो भएर म सबै पुस्ताहरूलाई म्याच हुने खालका गीतहरू गर्ने क्रममा यस्तो विभिन्न खालका गीत गरेको, यसलाई कसैले पनि नेगेटिभली नलिनु होला, जस्ट गीत सङ्गीत भनेको एउटा इन्टरटेनको हिसाबले बुझ्नु होला भन्न चाहन्छु सबैजनालाई।
त्यो त गीतमा भने जस्तै यथार्थ घटना हो तपाईँको शङ्करजी?
यो गीतमा यथार्थ त होइन, तर मेरो यथार्थता नभए तापनि धेरैजनाको यथार्थ हुनसक्छ। कतिको नेपालमा पछिल्लो समय धेरै श्रीमतीहरू पहिला गइदिने, अन्त अन्त लागिदिने, त्यसपछि गएर गर्लफ्रेन्डहरूलाई एकपल्ट धोका पाएर धेरै युवाहरू पनि फ्रस्ट्रेसनमा गएको, डिप्रेसनमा गएको विभिन्न किसिमका केसहरू हामीले देख्छौँ। यही खासमा मैले यो विषयलाई उजागर गर्न खोजेको हो, तर मान्छेले यसलाई हावाको रूपमा लिइदिनु भयो, बुझ्ने तरिका फरक भयो, सबैजनाले अलिकति राम्रोसँग बुझिदिनु होला। यसरी पीडा भयो भने एउटा मान्छेलाई यसरी पीडा हुनसक्छ भने मैले त्यो रोएर कराएर त्यो देखाएको हो होइन। यो कतै न कतै हाम्रो समाजमा चाहिँ मिलेको छ यो स्टोरी।
माया गर्ने मान्छेले कहिले छोडेर जानु भएको छ?
माया गर्ने मान्छेले छोडेर गएको त अब तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो होइन, त्यो पनि छ।
अनि त्यो बाहेकको त्यो कुरा त नगरौँ, बारम्बार एउटै कुरा गर्न रमाइलो हुँदैन।
त्यही त नि, अब माया गर्ने मान्छेहरू माया गर्ने अब कहिले कहिले आफ्नो आफ्नै पितासँग बुवासँग पनि टाढा भइन्छ होइन। अब माया गर्ने कस्तो माया भन्ने कुरा पनि हुन्छ। माया भनेको एकदम भास्ट विषय हो कि कस्तो खालको मायाको कुरा गर्नुभयो।
यो गीतमा भने जस्तै बोयफ्रेन्ड गर्लफ्रेन्ड, अब बुढी गर्लफ्रेन्ड भनेको छ नि,
त्यस्तो बोयफ्रेन्ड गर्लफ्रेन्डको त्यसरी धोका चाहिँ मेरो भएको छैन, किनकि मेरो जोसँग जे भयो एकैजनासँग मात्रै भयो होइन पहिला। र अहिलेको पछिल्लो समय पनि मेरो खासै त्यस्तो लभ रिलेसन भनेर त्यस्तो मेरो गडबड केही पनि छैन। त्यो हिसाबले गर्दाखेरि जे पास्ट छ त्यो नै हो मेरो, त्यसपछि भएको छैन। मलाई त्यस्तो कसैबाट धोका भएको, कसैबाट चोट पाएको भन्ने चाहिँ छैन।
माया के रहेछ त
अब माया भनेको त यो माया भन्ने विषय एकदमै मैले अघि पनि भने भास्ट विषय हो भनेर होइन। अब यो माया के हो भनेर भन्न त गाह्रो छ, यसलाई विभिन्न किसिमका ले परिभाषित गर्न सकिन्छ, अझ गाह्रो पनि हुन्छ परिभाषा गर्ने। यो मेरो बुझाइमा त मायाले के गर्छ भनेर चाहिँ भन्न सक्छु म, यो माया के हो भन्न चाहिँ सक्दिनँ कि यो मायाको भन्नेको परिभाषित गर्न सकिँदैन।
तपाईँको बुझाइमा?
मायाले बरु मायाको विशेषता के हो भन्दाखेरि त मायाले तपाईँलाई हौसला दिन्छ, एउटा हौसला दिने तत्त्व हो। मायाले तपाईँलाई एउटा ओइलाइसकेको फुललाई फेरि जुर्मुराउन सक्छ। एउटा ओइलाइसकेको व्यक्तिमा माया पायो भने त्यो व्यक्तिमा एउटा नयाँ जोस, जाँगर, उमङ्ग, उत्साह भर्ने एउटा तत्त्व हो माया भनेको। एकदमै के हो कि यो माया भनेको एकदमै ठुलो कुरा हो।
कि एक्स गर्लफ्रेन्डको त नाम होइन नि माया।
होइन नि, एक्स गर्लफ्रेन्डै थिएन मेरो, जोसँग लभ पऱ्यो उसँग बिहे भयो, उसँग डिभोर्स भएपछि त्यसपछि मेरो कोही पनि छैन, केही पनि छैन।
भेटेको।
सम्बन्ध चाहिँ के रहेछ नि शङ्कर?
सम्बन्ध भनेको चाहिँ जब दुईवटा आत्माको मिलन हुन्छ त्यहाँ सम्बन्धको कुराहरू आउँछ। जब एउटा आत्माले अर्को आत्मालाई स्वीकार गर्नु नै सम्बन्ध हो जस्तो लाग्छ, र जब त्यो स्वीकार गर्न सकिँदैन तब सम्बन्धहरू तोडिन्छन्, टुट्छन्, फुट्छन्।
को को दोषी हुन्छ नि जस्तो सम्बन्ध टुट्नुमा चाहिँ?
कहिले तपाईँ दोषी, कहिले म दोषी, कहिले अर्को दोषी, कहिले व्यक्ति दोषी हुन्छ, कहिले कहिले हाम्रो भाग्य पनि दोषी हुनसक्छ, हाम्रो ग्रह दशाहरू पनि दोषी हुनसक्छ होइन। यो सबै कुराले यसमा म्याटर गर्छ।
ओके, सम्बन्ध विच्छेद चाहिँ के बुझ्नुभयो नि तपाईँले त, अनुभव पनि गर्नुभयो तपाईँले जीवनभरि।
सम्बन्ध विच्छेद भनेको जब दुईजनाको विचारहरू मिल्दैन, जब दुईजनाहरूलाई चाहिँ एकअर्कामा विश्वास हुँदैन, विश्वासहरू टुट्दै जान्छ, छुट्दै जान्छ होइन, शङ्काहरू उत्पन्न हुन थाल्छ भनेपछि त्यसपछि सम्बन्ध विच्छेदको कन्डिसनमा मान्छे पुग्छ।
ओके, जस्तो अहिले के छ छोरीको पछिल्लो अवस्था के छ? छोरीको बारेमा तपाईँले के कति बुझ्नु भएको छ? सम्बन्ध कस्तो छ नि छोरीसँग तपाईँको?
छोरीसँग मेरो एकदमै राम्रो सम्बन्ध छ। बेला बेलामा वाट्सएपबाट हाम्रो भिडियो कल हुने गर्छ। भिडियो कलमा अनि मैले उसको बिदा भएको बेलामा मैले ल्याउने गर्छु, घरमा राख्ने गर्छु, त्यसपछि फेरि पुर्याइदिने गर्छु। राम्रो सम्बन्ध छ।
जस्तो तपाईँले एक अन्तर्वार्तामा अस्ति नै पनि भन्नुभएको थियो छोरीका लागि केही नयाँ गीत पनि लिएर आउँदैछु, बनाउँदैछु भन्नुभएको थियो, त्यो गीत बनिसक्यो कि के गर्दै हुनुहुन्छ नि अहिले?
त्यो गीत आधी मात्रै भएको छ, आधी बाँकी छ। अब त्यसलाई मैले बिस्तारै अलिकति पछि मात्रै निकाल्ने भन्ने सोचिरहेको छु।
भनेको छोरीसँग चाहिँ निरन्तर भेटघाट तपाईँहरूको संवाद भइरहन्छ होइन?
भइरहेछ।
के भन्नुहुन्छ नि छोरीले तपाईँलाई? एकदम गीत सङ्गीततिर अलि बढी इन्ट्रेस्ट देखेको हामीले पायौँ, तपाईँ गीतहरू धेरै सुन्नुहुन्छ भनेको पनि हामीले सुनेका थियौँ।
हजुर, बच्चाले गीत सङ्गीतमा एकदमै इन्ट्रेस्ट गरिरहेको हुन्छ होइन। गीतहरू गाउने, नाच्ने, ऊ अब छोरी र म नाचेको टिकटकहरू पनि तपाईँले देख्नुभयो होला होइन। त्यो हिसाबले गर्दा ऊ कलाकारिता क्षेत्रलाई चाहिँ एकदमै नजिकबाट निहालिरहेको छ। हामी नै यो क्षेत्रमा भएको कारणले गर्दाखेरि पनि होला र अलिकति गीतहरू पनि टिपिहाल्ने खालको नै छ। जस गीत सङ्गीतमा उसको रुचि छ।
तपाईँको के छ नि छोरीलाई के बनाउने सपना बुन्नु भएको छ?
मैले अहिले केही पनि सपना देखेको छैन। अहिले राम्रोसँग शिक्षा दीक्षा दिने, उसलाई राम्रोसँग पढाइ लेखाइ गर्ने र पछि उसकोमा जे प्रतिभा देखिन्छ अथवा उसले जुन कुरामा इन्ट्रेस्ट गर्छ त्यही क्षेत्रमा नै उसलाई हामीले सपोर्ट गर्ने भन्ने मेरो सोच छ।
तपाईँलाई चाहिँ के भनेर बोलाउनुहुन्छ नि?
बाबा भनेर बोलाउँछ, बाबा भन्छ उसले।
बाबा ड्याडी हुन्छ नि भाषा, भेटा बेला यो किनिदिनु भनेर कतिको पिरल छ नि?
अब भन्छ यो किनिदिनु त्यो किनिदिनु भनेको चाहिँ मैले किनेर पनि पठाइरहेको हुन्छु।
ओके, भनेको सम्बन्ध राम्रो छ छोरीसँग।
राम्रो छ।
समाचार माध्यमहरूमा चाहिँ अलि शङ्करले छोरीलाई वास्ता गर्दैन, त्यही पुराना भिडियोहरू मात्रै अपलोड गर्छ, खासै नयाँ भेटघाट गएका तस्बिरहरू पनि देखिन्न भनेर कमेन्टहरू चाहिँ आइरहेको थियो नि।
होइन, उसको स्कुल हुन्छ, मेन कुरा स्कुल बिदा नभएको बेलामा मैले पढ्न के भन्छ भेट्न मिल्दैन होइन। स्कुल बिदा भएको बेलामा मैले बेला बेलामा भेट्ने हो। कहिले म आफै पनि व्यस्त हुन्छु, कहिले कतातिर हिँडिरहेको हुन्छु, कता बाहिर बाहिर भइरहेको हुन्छु। त्यो हिसाबले कन्टिन्युटी भेट त नभए पनि महिनामा एक दुईचोटि हाम्रो भेटघाट हुने बस्ने त्यो भइरहेकै हुन्छ।
ओके, जस्तो अब तपाईँकै पूर्व श्रीमतीले अब केही दिनमा आफ्नो पहिलो कथा भागवत वाचन गर्दै हुनुहुन्छ काठमाडौँको रानीवनमा। तपाईँले अस्ति नैको एउटा भिडियोमा पनि उहाँको भागवत सुनिरहेका, पुराणहरू हेरिरहेका हामीले भिडियोहरू पनि पक्की देखेका थियौँ। के छ, कतिको आतुर हुनुहुन्छ नि उहाँको कथा सुन्नका लागि तपाईँ?
उहाँको कथा वाचनको लागि शुभकामना मैले पहिला पनि भनिसकेको छु, अहिले पनि शुभकामना भन्न चाहन्छु। अब उहाँको कामहरू राम्रो होस्, उहाँले सोचे जसरी नै अगाडि बढ्नुहोस् भन्न चाहन्छु होइन। र म सुन्नको लागि आतुर भन्नाले म त्यो समयमा चाहिँ म नेपालमा हुँदिनँ, म बाहिर हुन्छु। त्यो हिसाबले गर्दाखेरि मैले चाहिँ उहाँको कथा सुन्न प्रत्यक्ष रूपमा पाउँदिनँ।
तर मोबाइल मार्फत तपाईँले हेर्नुहुन्छ।
अब भिडियोहरू त अब आइन्छ, आएपछि हेरेला के कस्तो भएछ भनेर त्यो त अलिकति चासो त भइ नै हाल्छ।
यो बिचमा उहाँलाई अलिकति धम्काउने, अलिकति नकारात्मक रूपमा विश्लेषण गर्नेहरूको जमात छ अरे, त्यो भित्र तपाईँ पनि हो भन्ने छ नि हो?
होइन, म त कुनै पनि हालतमा होइन, किनकि त्यो क्षेत्र मेरो पर्दा पनि पर्दैन, त्यो क्षेत्रसँग मैले राम्रोसँग बुझेको क्षेत्र पनि होइन त्यो होइन। र त्यो क्षेत्रसँग मलाई कुनै पनि सरोकार पनि नभएको क्षेत्र भएको कारणले गर्दाखेरि मैले विरोध गर्ने भन्ने त कुरै आउँदैन। पहिलो कुरो। दोस्रो कुरो झन् उहाँको मैले किन विरोध गर्ने, जोसँग म जो मेरो बच्चाको आमा उसको लागि मैले विरोध किन गर्छु, किनकि उसलाई मैले नराम्रो गर्नु भनेको मेरो छोरीलाई नराम्रो गर्नु भन्ने हुन्छ। त्यो हिसाबले गर्दा मैले कहिले पनि नेगेटिभ थिङ्किङहरू गर्दिनँ ऊप्रति, जे भए पनि राम्रो होस् भन्ने मात्रै मेरो सोच छ। र अब मान्छेहरूलाई अब विरोध गरे विरोध गरे भन्दा ए उसले नि गर्यो होला भन्ने चाहिँ एउटा शङ्काको हिसाबमा बोल्नुभयो होला धेरै जस्तो जस्तो लाग्छ। र भिडियोहरू पनि देखिरहेको थिएँ मैले टिकटकमा होइन, टिकटकमा अनि विभिन्न युट्युबहरूमा पनि आइरहेको थियो हाम्रो केही पण्डित, हाम्रो अलिकति पुरानो गुरुहरूको अनि अलिकति अध्ययन बिना नै उहाँ लाग्नुभयो यो क्षेत्रमा भनेर गुनासो गर्दै हुनुहुन्थ्यो। अब यस्तो हुन्छ, अध्ययन भन्नाले मान्छेले वर्षौँ पढ्नुपर्छ भन्ने हुँदैन, कतिले त्यही कुरालाई 6 महिनामा पनि सिक्न सक्छ, कतिले 1 वर्षमा सिक्न सक्छ होइन। त्यो आफ्नो क्षमतामा भर पर्ने कुरा हो। केही गर्न सक्छु भनेर क्षमता भएरै उहाँले गर्न खोज्नुभयो होला, उहाँलाई सपोर्ट गर्ने त्यत्रो मान्छेले सपोर्ट गरे होलान्। नबुझेर नजानेर हामीले नगरौँ, तर जे गरे पनि यथार्थमा राम्रो गर्नुहोस्, बुझेर गर्नुहोस्, सिक्न छ भने सिकेर गर्नुहोस्, जे भए पनि राम्रो गर्नुहोस् चाहिँ भन्न चाहन्छु।
भनेको उहाँलाई कसैले आपत्ति जनाउँदाखेरि तपाईँलाई पनि आपत्ति भयो।
अरूले त्यसरी अनावश्यक रूपमा विरोध गर्दाखेरि चाहिँ अलिकति नमजा चाहिँ लाग्छ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब जानेर बुझेर अध्ययन गरेर मात्रै बोल्ने गरौँ भन्न चाहन्छु सबैजनालाई।
जस्तो तपाईँको विचारमा चाहिँ के लाग्छ नि, उहाँले सक्नु होला कि सक्नुहुन्न होला कि भन्नेमा चाहिँ?
अब यो मैले यो भागवत सम्बन्धी विषयहरूमा के हुन्छ कसो हुन्छ भन्ने कुरा मैले त्यो डिटेल्सली केही पनि बुझेको छैन होइन। नबुझेको कुराहरू अब त्यो कथा त सुनिन्छ ठाउँ ठाउँमा गएर, तर अब कसले भन्छ महिलाले भन्न हुँदैन पुरुष चाहिन्छ भन्ने कुराहरू पनि आइरहेको थियो होइन। अब कसले के भन्छ, अब के हो त्यो धर्ममा के छ, ग्रन्थमा के छ, के भन्छ त्यही अनुसारै उहाँहरू अगाडि बढ्नु भएको होला, उहाँको टिम होला, उहाँले गर्नुहुने जिम्मेवारी उहाँलाई दियो होला, उहाँले गर्न नहुने जिम्मेवारी अरूले गर्दै हुनुहुन्छ होला, अब टिमवर्कमा काम गर्दै हुनुहुन्छ होला जस्तो मलाई लाग्छ। अब जहाँसम्म लाग्छ उहाँले जे जति सक्नुहुन्छ त्यति गर्नुपर्छ र गर्नुहुन्छ नै जस्तो लाग्छ मलाई। र नसकेका कुराहरू केही सिक्न पर्ने कुराहरूलाई उहाँले सिक्नुहुनेछ आगामी दिनमा, र उहाँले जे गर्दै हुनुहुन्छ राम्रो गर्दै हुनुहुन्छ, शुभकामना भन्न चाहन्छु र उहाँले सक्ने कामै गर्न लागेको जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो जेरी पाचन अब अलिकति 9-10 वर्ष पहिला हेर्ने हो भने यसको लक्षण हो नि जेरी पाचन भनेको, यो कथातिर अथवा भागवत भन्नतिर भजन कीर्तनतिर उहाँको चासो थियो भनेर यसरी बुझ्न पनि सकिन्छ होला नि।
यस्तो हुन्छ, गीत सङ्गीतमा रुचि भएको मान्छेले भजन कीर्तनमा चासो राख्नु त स्वाभाविकै रह्यो होइन। र अब तपाईँको जेरी वाचन भनेको त्यो गाई जात्रा हो, त्योमा चाहिँ अब त्यहाँ विभिन्न धर्मग्रन्थी नियमका कुराहरू आउँदैनन् त्यहाँ। हामीले जस्तो जे जे देख्यो त्यो कुराहरू त्यो मैले पनि डाइरेक्सन गरेँ हो जेरी वाचन, मैले स्टोरी लेखेँ हो कतिचोटि होइन। त्यो हिसाबले गर्दा त्यो जस्तो चाहिँ यो हाम्रो आध्यात्मिक क्षेत्रको भागवत भन्ने कुरा चाहिँ त्योसँग तुलना गर्न मिल्दैन, जस्तो वाचन गर्ने शैली मात्रै मिलेको हो त्योमा। अब यो हाम्रो धर्मले नै कति कुराहरू यो गर्न हुने यो गर्न नहुने, जस्तै महिलाहरूले गर्भधारण गर्ने जुन परम्परा छ, जुन प्रकृतिले दिएको चिज छ, त्यो पुरुषले गर्न खोजेर हुँदैन हो। त्यसै गरी धर्ममा पनि कति कुरा महिलाले गर्न हुने, कति कुरा पुरुषले नै गर्नुपर्ने भनेर छुट्याएका कुराहरू पनि हुन्छन्। त्यो कुराहरूको लागि चाहिँ विरोध आएको होला जस्तो मलाई लाग्छ। तर हो त्यो कुराहरू बुझेरै उहाँहरूले काम गरिरहनु भएको छ जस्तो मलाई लाग्छ। त्यो हिसाबले गर्दाखेरि राम्रो काम गर्नु होला भन्न चाहन्छु।
केही समय अगाडि कोटियम हुँदाखेरि पशुपतिमा दलित ब्राह्मणहरूले आएर नि त कथा वाचन गरेका थिए नि, यहाँ विरोध गर्नु पनि त्यति जरुरी त छैन नि।
मलाई पनि त्यस्तो लाग्छ, कोही पनि कसैलाई पनि लिङ्गको आधारमा, जातीयताको आधारमा होइन त्यसरी विरोध गर्नु हुँदैन। ज्ञान हो, नलेज हो, तर ज्ञान चाहिँ हुनुपर्छ मान्छेसँग, ज्ञान चाहिँ हुनु पऱ्यो, नलेज हुनु पऱ्यो होइन। अब हाम्रै धर्मग्रन्थहरूमा पनि यो जात यो जात यसले भन्न हुने त्यसले भन्न नहुने भने त्यसरी लेखेको जस्तो लाग्दैन मलाई। तर जे पनि धर्मअनुसार आफ्नो वेद शास्त्रले के भनेको छ त्यो अनुसार चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
जस्तो पर्सिको कार्यक्रमको तपाईँलाई निमन्त्रणा चाहिँ आछ कि आएको छैन? ठ्याक्कै भनिदिनु त।
मलाई निमन्त्रणा आएको छ, उहाँले कार्ड पठाउनु भएको थियो वाट्सएपमा, मैले उहाँलाई शुभकामना धन्यवाद पनि भनेको छु।
हजुर हजुर।
र अब मौका मिलेसम्म त म उपस्थित हुँला, तर त्यो समयमा मेरो वैदेशिक यात्रा भएको कारणले गर्दाखेरि सायद मिल्दैन जस्तो लाग्दैछ मलाई चाहिँ।
22 देखि 30 सम्म तपाईँ नेपाल फर्किसक्नुहुन्न?
आज कति गते हो?
आज 19 गते, 18।
19 गते हो आज, 18 गते आज।
ए हो, फर्किसक्दैन होला म, त्यति बेला बाहिरै हुन्छु।
कता कता मनमा कता चिसो चिसो लाग्छ छैन अलिकति?
चिसो त्यस्तो मलाई लागेको छैन। मलाई चिसो लाग्नु पनि कारण के छ र, उहाँले राम्रो काम गरिदिनुहुन्छ, शुभकामना दिने, म त प्रफुल्लित छु, चिसो केही पनि लागेको छैन।
होइन, उहाँको कार्यक्रममा आफू समावेश हुन नपाउँदाखेरि अथवा उहाँको कथा प्रत्यक्ष रूपमा बसेर सुन्न नपाउँदाखेरि
ए होइन, त्यस्तो छैन मलाई, किनकि अब उहाँले पनि आफ्नो काम गर्दै हुनुहुन्छ, मैले पनि आफ्नो काम गर्नुपर्ने हुन्छ होइन। हामीले यथार्थलाई जे हो त्यसलाई स्वीकारेर अगाडि बढ्नुपर्छ। त्यही हिसाबले गर्दाखेरि अब उहाँले आफ्नो कर्म गर्नुहुन्छ, म पनि आफ्नो कर्मको लागि अब जता जानुपर्ने त्यता जानै पर्ने हुन्छ। त्यही नै हो, मलाई त्यस्तो सुन्न पाइएन भनेर गुनासो छैन।
कि
अब योचोटि नसुन्ने अर्को पालि सुनाउला, कतै संजोग जुड्ला त्यति बेला सुनाउला होइन।
तपाईँहरूको अलिकति अहिले सम्बन्ध पनि राम्रो सुध्रेको हो कि भन्ने आभास भएको छ। तपाईँले अस्ति भर्खर गीत पनि सेयर गरिदिनु भयो, टिकटकहरू बनाइदिनु भयो होइन?
होइन, मेरो तर्फबाट त कहिले पनि कुनै पनि कुराहरूमा अब्जेक्सन छैन, न नेगेटिभ थिङ्किङ छैन भनेर मैले अघि पनि भनिसकेँ होइन। जे भए पनि राम्रो होस्, आफूसँग हुँदाखेरि सबै राम्रो होस्, राम्रो चाहने र आफूसँग नभएपछि कुभलो चाहने त्यस्तो सोच होइन मेरो। जहिले पनि मैले भलो नै चाहने, एउटा पराई मान्छेको त राम्रो होस् भनेर सोच्ने मान्छे हो भनेपछि उसँग त अब अनेकौँ सम्बन्धहरू भएर अहिले अलग भएको कन्डिसन छ। त्यो हिसाबले गर्दाखेरि म कहिले पनि विरोधी होइन, उसको लागि जहिले पनि शुभचिन्तक नै हुँ र हुनेछु पनि।
धेरै कलाकारहरूले उहाँलाई शुभकामना दिँदै उहाँका ती पोस्टरहरूका तस्बिरहरू र पोस्टरहरू सामाजिक सञ्जालमा राखेर नयाँ क्षेत्रमा लाग्नु भएको शुभकामना भनेर बधाई दिइरहनु भएको छ। के छ यो बिचमा तपाईँले पनि त्यसरी बधाई दिने काम गर्नुभयो सामाजिक सञ्जालबाट?
मैले सामाजिक सञ्जालबाट दिएन, मैले उहाँसँग म्यासेजमा बधाई दिएँ, मैले उहाँलाई शुभकामना पनि दिएँ। उहाँले जब मलाई निमन्त्रणा कार्ड पठाउनु भएको थियो त्यति बेला।
भनेको सामाजिक सञ्जालबाट चाहिँ उहाँलाई शुभकामना नदिने तपाईँले, तपाईँ आह्वान नगर्ने?
दिएको छैन।
कार्यक्रम हुँदैछ, उहाँको कार्यक्रम हुँदैछ होइन,
हजुर, अहिले सम्पूर्ण मिडियाबाट उहाँको कार्यक्रममा सबैजना जो धर्मसँग सरोकार राख्नुहुन्छ, जो प्रवचन सुन्न रुचाउनुहुन्छ, सबैजना गइदिनु होला, सुनिदिनु होला, सपोर्ट गरिदिनु होला नै भन्न चाहन्छु। आह्वान यही नै भयो मेरो सबैलाई होइन।
भनेको तपाईँको साथ सपोर्ट रहिरह्यो सधैँभरि।
साथ सपोर्ट सदैव रहनेछ मैले आफ्नो तर्फबाट गर्ने कामहरूमा।
तपाईँलाई पनि भजनमा असाध्यै रुचि राख्ने तपाईँ पहिलेदेखि, एउटा भजन सुनाउन शङ्करजी आज।
भजन गाउने।
हजुर, तपाईँ त एकदम भर्सटाइल मान्छे हो, जे भन्यो त्यही गाउनुहुन्छ, आँसु आँसु गाएको कि तपाईँ जति बेला छ जे पनि गाइदिन सक्नुहुन्छ।
हरि भन न, हरि भन न, छैनन् हरि वनमा हाम्रै मनमा। हरि भन न, हरि भन न, छैनन् हरि वनमा हाम्रै मनमा। ए छैनन् हरि वनमा हाम्रै मनमा।
ओके, ल सधैँ रमाइलो कुराकानी भयो। केही छ अन्तिममा?
केही छैन, विशेष कुरा त्यो मेरो गीतहरू आएको छ, गीतलाई सबैले हेरिदिनु होला, फलो लाइक सब्सक्राइब गरिदिनु होला च्यानल। र जुन कि रोदी क्लब दरबारमार्गमा छ त्यहाँ आउनु होला मजाले, र दिउँसोमा खाजा खानको लागि सगुन क्याफेमा पनि आउनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद शङ्कर। ल।